शाक्य एक दिन यो संसारमा बिलाएर जान्छ, हामी मर्नुपर्छ, त्यो वास्तविकता हो, त्यो यथार्थ हो। तर म मर्न चाहन्न, म मर्न चाहन्न, म बाँच्न चाहन्छु। कसरी? मानिसको जीवनको आयु दुई किसिमको हुन्छ। एउटा आयु भगवान्ले दिएको आयु हुन्छ, 75, 80, 90, 95 कति हुन्छ हैन। हाम्रो एभरेज एज भनेको 62 हो। म 75मा पुगिसकेँ। अब मलाई लाग्छ मैले झन्डै 14 वर्ष बोनस जीवन बाँचिसकेँ। अब पछि के हुन्छ? त्यसैले म के गर्न चाहन्छु भने, म बाँच्न चाहन्छु भनेको मतलब अघि मैले भने जस्तै एउटा भौतिक आयु हुन्छ जो कहीँ भगवान्ले तोकिदिया हुन्छ, ल तिमीले यति बाँच्थ्यौ भने। अनि अर्को आयु हुन्छ जीवन पछिको आयु, जीवन पछिको जीवन। म जीवन पछिको जीवन बाँच्न चाहन्छु, म तपाईँहरूको मनमा बाँच्न चाहन्छु, तपाईँहरूको हृदयमा बाँच्न चाहन्छु। त्यसैले आज म धेरै ठुलो काम छोडेर म तपाईँहरू समक्ष आएको छु। किनभने युवासित बस्ने बेलामा मेरो मन पनि जवान जस्तो लाग्छ, मलाई त्यो लाग्छ। त्यसैले यो कोषले अहिले दुईटा काम गर्न गइरहेको छु। म साधारण किसिमको दुईटा काम मात्रै म तपाईँलाई भन्छु, अब धेरै लामो कुरा गर्दैन। एक दिन म तपाईँहरूको यो कलेजमा आएर पहिले पनि चाहिँ एक दुईचोटि भाषण गर्न आएको थिएँ, पछि पनि आउँला। यहाँ थुप्रै धेरै साथीहरू छ, तर म आज एउटा उद्देश्य लिएर आएको छ, एउटा मेरो भावना लिएर बोकेर आएको छ। यो कसको कर्ण सकारात्मक कोषले जम्मा दुईटा काम गरिरहेको छ अहिले। एउटा सकारात्मक सोच समूह अहिलेसम्म नेपालमा 62 ठाउँमा सकारात्मक सोच समूह गठन भइसकेको छ यो 4 महिनाभित्र। Can I have some water, please? पानी, पानी। अलिक थाकेँ। त्यो सकारात्मक सोच समूह, त्यो सकारात्मक सोच समूहको काम के हो भने चाहिँ प्रकृतिको काखमा, नदीको तीरमा, तालको किनारमा, बगैँचामा 20 जना मान्छे बसेर नभन्ने शब्दलाई नकार्ने, हुँदैन, भएन, पुगेन भन्ने शब्दलाई नकारेर सकारात्मक कुरा के हो यो कुरा गर्नको निमित्त त्यहाँ बस्ने। हामी सधैँ अरूलाई गाली गर्न तयार छ, गुनासो पोख्न तयार छ, तर आफूले आफूलाई हेर्न तयार छैन। यो क्रममा मैले एउटा नागरिक अभियान आफैबाट भन्ने एउटा अभियान सुरु गरेको छु, जुन म चाहिँ समय समयमा बाहिर गएर यो नागरिक अभियान, हुन त यहाँ राजनीति धेरै तर्क तर्क भाषण हुन्छ, यहाँ बौद्धिक व्यक्तिहरू धेरै ठुल्ठुला कुराहरू गर्छन्, तर मलाई के लाग्छ भने नेपालमा पहिले हामी रैती थिए, राजाको टाइममा हामी रैतीबाट प्रजा भए, प्रजातन्त्र आइसकेपछि प्रजा जनता भयो, तर अहिलेसम्म त्यो जनता नागरिक बन्न सकेका छैन। धेरै ठुल्ठुला कुरा गरेर नागरिक बन्दैन, हामी नागरिक बन्न सकेका छैन। मलाई यहाँहरू सबलाई अरूले के के गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ, तर मैले के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छैन। यस्तो पनि कोही नागरिक हुन्छ? अरूले गर्नु पर्यो, अरूले उसले यो गर्नु पर्यो, प्रधानमन्त्रीले यो गर्नु पर्यो, उसले यो गर्नु पर्यो, उसले यो गर्नु पर्यो, साराले यो गर्नु पर्यो, यो गर्नु पर्यो, यो गर्नु पर्यो, तर आफूले के गर्नुपर्छ थाहा छैन। जुन बेलासम्म एउटा जनताले अर्काको आँखाबाट हेर्न सक्दैन, अर्काको कानबाट सुन्न सक्दैन र अर्काको मनबाट मनन गर्न सक्दैन, त्यो मान्छे नागरिक हुन सकेकै छैन। त्यसैले हामीलाई अहिले आवश्यकता छ नागरिक। अरू जम्मै कुरा एकचोटि नागरिक भइसकेपछि काम हुनै जान्छ। स्विजरल्यान्डमा पुलिस छैन। किन छैन पुलिस? किनभने त्यहाँ सबैलाई मैले के गर्नुपर्छ भन्ने कुरा थाहा छ। के हामीलाई थाहा छ? हामीलाई त थाहा छैन। व्यक्तिगत रूपबाट हामी सफल भएको छौँ, हामी ठुल्ठुला शिक्षा पनि हासिल गर्छौँ, इकोनोमिक्स पढ्छौँ, डेभलपमेन्ट इकोनोमिक्स पढ्छौँ, साइन्स पढ्छौँ, एकाउन्ट पढ्छौँ, अर्बन प्लानिङ जम्मै पढ्छौँ, त्यो सब पढ्छ। तर सामाजिक शिक्षा हामीले पढाएको छ, नागरिक शिक्षा पढेको छ, त्यो जति पनि एकाडेमिक एजुकेसनहरूले छ त्यसले हामीलाई सफल बनाउन सिकाउँछ, तर त सफल मात्र भएर पुग्दैन, असल बन्न सिकाएको छैन। असल बन्नको निमित्त नागरिक शिक्षा र सामाजिक शिक्षा पढ्नै पर्छ। त्यसैले म 75 वर्षको उमेरमा जति सक्छ त्यति गाउँ गाउँमा गएर सकारात्मक सोच स्थापना गरेर कमसेकम मान्छेले म को हो, मैले के गर्नु पर्यो, हामी अधिकारको निमित्त 10 कदम अगाडि जान्छ, इन्कलाब जिन्दाबाद भन्छ, टायर बाल्छ, आगो बाल्छ, तर कर्तव्य पालन गर्नको निमित्त चाहिँ लुकेर भाग्छ। अनि कसरी हुन्छ? जुन बेलासम्म हामीमा विवेकको नियमले नियमन गर्न सक्दैन, त्यो बेलासम्म कुनै पनि नियम, कानुन, विधान, संविधानले यो देश बन्दैन। विधान त 2046 सालको संसारको सबभन्दा राम्रो संविधान बन्थ्यो, खै त त्यो विधानले के काम गर्यो? 20 वर्ष भइसक्यो, त्यो अहिलेसम्म केही भइरहेको छैन। त्यसैले अब आउने विधानले के गर्छ, के ग्यारेन्टी छ? त्यसकारण जुन बेला तपाईँ हामीभित्र मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन, अर्काको आँखाबाट एकचोटि हेर्नुहोस्, अर्को कानबाट सुन्नुहोस्, अर्काको मनबाट मनन गर्नुहोस् र मेरो जिम्मेवारी के हो त्यो बुझेपछि स्वत जीवन सरल बग्छ, स्वत हरेक काम आफ्नो ठाउँमा बग्छ। त्यसकारण ठुल्ठुलो भाषण गरेर देश बन्ने होइन। 25 वर्ष भइसक्यो ठुल्ठुलो भाषण गरेर हामीले कुरा गरिराखेका, अहिलेसम्म एउटा सिन्का भाँच्न सकेका छैन। कुनै काम गरेको सिन्का भाँच्नु पर्यो नि, भाषणले भात पाक्छ? पाक्दैन भाषणले, यो कर्म गर्नु पर्यो। त्यसैले कर्म त्यो बेला हुन्छ जब उसले आफ्नो विवेकलाई बुझ्छ। अब विवेकको बारेमा थाहा हुन्छ। अब हेर्नुहोस्, हामी व्यक्तिगत रूपमा धनी भएका छौँ, कमाइ गरेका छौँ। म थुप्रै ठाउँमा घुम्छु, गाउँ गाउँमा अहिले हामी कुरा गर्न गयो भने गाउँ गाउँमा, सानो गाउँमा त्यहाँ कुरा गर्न गयो भने 100,000को कुरा गर्दैन, 10,000को कुरा गर्दैन, लाखको कुरा गर्दैन, करोडको कुरा गर्छ। करोडको। म छक्क पर्छु, ओहो यो गाउँमा पनि करोड करोडको कुरा हुँदो रहेछ। पोखरामा घुम्न गएँ, 400वटा सुनको पसल छ। त्यो हरेक सुनको पसलमा कम 100-150वटा सुनको माला छ। एउटा माला 1-1.5 तोला सुन चाहिन्छ, भन्नुको मतलब चाहिँ 1 लाख रुपियाँमा एउटा मालाको चाहिन्छ। त्यो 400वटा सुनको पसल चल्नको निमित्त त्यहाँ सुनको माला किन्ने मान्छे त छ नि, छैन? छ, त्यहाँ पैसा भएको मान्छे छ। तपाईँको न्यु रोड हेर्नुहोस्, न्यु रोड घुम्नुहोस्। आजभन्दा 5 वर्ष पहिलेसम्म पनि युरोप न्यु रोडमा के थियो? गुलपाक पसल थियो, कापी बेच्ने पसल थियो र चाहिँ बिग्रेको घडी बनाउने मर्मत गर्ने घडी पसल थियो। अहिले 126वटा जुहाराटका पसलहरू छ। ती जुहाराटको पसलबाट एउटा जुहाराट किन्नको निमित्त 10 लाखदेखि 15 लाख पर्छ। त्यो किन्ने मान्छे त छ नि। कहाँ गरिब हो हामी? भाटभटेनी जानुहोस्, दिनको 5-6 करोड व्यापार हुन्छ। पैसा लिने मान्छे पैसा लिनेलाई फुर्सद छैन। त्यो सब किन्ने मान्छे विदेशबाट आएको होइन, हामी नेपाली हो। छ नि पैसा त। एउटा ब्याङ्कको चाहिँ सेयर खोल्नुहोस् तपाईँ, कुनै एउटा ब्याङ्कको सेयर खोल्नुहोस्, कुनै कम्पनीको सेयर खोल्नुहोस्, हजारजना मान्छे लाइन कस्छ त्यो सेयरको त्यो किन्नको निमित्त अरबौँ रुपियाँ दाम त्यो गर्छ। पैसा त छ नि, ढुकुटीमा पैसा त छ नि। हामी सबले आफ्नो दृष्टिकोणलाई गऱ्यौँ, हामी शिक्षा हासिल गऱ्यौँ, तर शिक्षा कस्तो? मेरो निमित्त म सफल हुनुपर्छ, मैले कमाउनुपर्छ, मैले नाउँ कमाउनुपर्छ। हरेक चिजमा त्यो अहम र अभिमान र स्वाभिमान पनि म भन्दिनँ, स्वाभिमान पनि अभिमानको एउटा अवतार हो। त्यो गरेर अब यो गर्नुपर्छ। त्यो सब एक एकले अब आफ्नो जीवनको स्वार्थको निमित्त काम गरिरहेको छ, तर राष्ट्रको निमित्त देशको निमित्त कहिले काम गरिरहेको छैन। जबकि अरू देशमा सिस्टमले चल्छ, हाम्रो देश सिस्टमले चल्दैन। किन सिस्टमले चल्दैन? सिस्टमले देश चलाउनको निमित्त आम मान्छे केही न केही त्यो मान्छेभित्र एउटा सामाजिक शास्त्र, नागरिक शास्त्रको एउटा भ्याउ हुनु पर्यो। स्वार्थ मान्छेको तर्फबाट सिस्टम चल्दैन, नियम चल्दैन त्यहाँ। अनि हाम्रो देशमा एउटा प्रधानमन्त्री आयो, अर्को प्रधानमन्त्री आएपछि सम्पूर्ण खत्तम, तास के त्यो जस्तो भर्र भर्र फेरि अर्को बनाउनु पर्यो। जापानमा 20 चोटि प्रधानमन्त्री चेन्ज हुन्छ, इटालीमा 15 चोटि प्रधानमन्त्री चेन्ज हुन्छ, ठाउँ ठाउँमा चेन्ज हुन्छ, तर त्यहाँ सिस्टम त चेन्ज हुँदैन नि, मान्छे चेन्ज, सिस्टम चेन्ज हुँदैन। हामी कहाँ किन सिस्टमै छैन? म त सधैँ भन्छु, it is easier to become a president of United States of America than to be a prime minister of this country. यति गाह्रो छ यहाँ, किनभने हामी आम मान्छेमा त्यो चेतनाको जागरण भएको छैन, त्यो विवेकको जागरण भएको छैन। बस मलाई चाहियो, मेरो परिवारलाई चाहियो, मेरो बाउलाई चाहियो, मेरो छोरालाई चाहियो। कलेजको कुरा हेर्नुहोस् तपाईँ, स्कुलको कुरा हेर्नुहोस्, एउटा स्कुलमा भर्ना गर्नु 5000 भन्दा कमको त्यो स्कुल छैन, तैपनि स्कुलमा ठाउँ छैन। अस्पतालमा औषधि गर्नुको निमित्त 20 दिन अस्पतालमा बस्यो भने झन् झन् 30-40 हजारको बिल आउँछ, तैपनि त्यो अस्पतालमा त्यो ठाउँ खाली छैन। मान्छेले पैसा कमाएको छ, मान्छेले प्रगति गरेको छ, तर समष्टिगत रूपमा देश फेल भयो। हामी सफल भयो, व्यक्तिगत रूपमा सफल भयो, तर देश असफल भयो। यो अवस्थामा मैले बुझेअनुसार 50 वर्ष भयो मैले काम गरेर राखेँ, जीवनमा काम गरेर राखेँ, भाषण गरेर कमाएको छैन, मैले काम गरेर कमाएको छु, सानैबाट काम गरेर कमाएको छु। समस्यालाई मैले आत्मसात गरेको छु, समस्याबाट मैले कहिले पनि भागेन, कहिले पनि भागेन म समस्याबाट। र तपाईँहरू पनि नभाग्नुहोस्। जो मान्छे समस्याबाट भाग्छ त्यो मान्छे हरुवा हो। जीवन भनेको यो life without a challenge is like a vegetable. There is no essence of life if you don't have a challenge. जब समस्या आउँछ, समस्या आएपछि तपाईँले समाधानका बाटो खोज्छ। जब समाधान खोज्छ, समाधान भनेको तपाईँको विकासको ढोका खोल्ने साँचो हो। That is the whole fact. तपाईँभित्र अपुगले सजाउनुपर्छ, अपुगले सजाउनुपर्छ। सबै थोक मलाई पाओस्, सबै थोक मलाई आओस् भनेर त्यो हुँदैन। वास्तवमा लग्जरी एन्ड फेसिलिटिज भनेको स्लो पोइजन। अपुग्नेस भनेको तपाईँको सृजनशील गर्ने चाहिँ एउटा सोचको विचार हो। तर सोचबाट तपाईँ त्यो गर्नुहोस्। जब तपाईँ सोच्नुहुन्छ, अपुगले सोच्नुहुन्छ, अनि त्यो गर्छ। त्यसले यी जीवनका यी धारहरू हामीले अवश्य त्यो गर्नुपर्छ। त्यसको निमित्त हामी सामाजिक प्राणी हौँ। We are the social animals. We don't live in isolation. We have to live in a group. समाजमा हामी सँगै बस्नुपर्छ। एक्लै एक्लै बसेर जीवन त्यो गर्दैन, होइन? एक्लै एक्लै बसेर त्यो जीवन तर्दैन। हामी सामाजिक प्राणी हो। मैले केही काम गर्दाखेरि मेरो अगाडिको मान्छेलाई त्यसले प्रतिकूल असर पर्छ कि पर्दैन भने जब मैले सोध्छ अनि उसले त्यो गर्छ। नागरिक के गर्छ? सम्मान दुईतर्फा हुन्छ, एकतर्फा सम्मान हुँदैन। मलाई मात्रै मान्नुपर्छ, मलाई चाल्नुपर्छ, त्यो भन्ने हुँदैन। सम्मान भनेको टु वे ट्राफिक हो। जब तपाईँले चाहिँ कसैले सम्मान गर्नुहुन्छ भने अरूले तपाईँले सम्मान गर्छ। सम्मान भनेको क्ल्यापिङ गर्ने जस्तो, एउटा हातले ताली बज्दैन। त्यसो यो कुरा जम्मै चाहिँ सकारात्मक सोचमा आउँछ, जुन हामीमा छैन, हामीमा छैन त्यो कुरा। म तपाईँ दुई चारवटा इक्जाम्पल म दिन्छु। हामी मोटरसाइकल यहाँ भाइहरू छ, हामी मोटरसाइकल छ, धेरैको मोटरसाइकल छ। यहाँ त के है, बुवा पनि चाहिँ एकदम माया गर्छ हामी छोराछोरीलाई, घरबार बेचेर अमेरिका पठाउँछ, घरबार बेचेर त्यो अस्ट्रेलिया पठाउँछ। हुनेले नहुनेले पनि चाहिँ बन्दकी राखेर चाहिँ दुबई पठाउँछ, नभए त राखेको छ। पाखा बन्देर जम्मै चाहिँ सुक्खा छ, कहीँ मान्छे छैन। गाउँमा गयो भने कि बुढा कि बच्चा सिवार छ। यो परिस्थितिमा हामी कुन राजनीतिले के गर्ने, जुन बेलासम्म त्यो वातावरण सिर्जना गर्न सक्ने के गर्ने? त्यसैले यहाँ यो देशमा हामी आम मान्छेले जब मेरो देश, यो मेरो समाज भनेर बुझ्छ, जब माया गर्छ, अनि त्यो हुन्छ। त्यसैले अब हेर्नुहोस्, हामी छोराछोरी आउँछ, ड्याडीले भन्छ, ड्याडी मलाई त मेरो साथीको एउटा मोटरसाइकल छ, मलाई पनि मोटरसाइकल किन्नु पर्यो। अब हरेक ड्याडीको निमित्त छोराछोरीको शाहरुख खानभन्दा कम छ र, होइन? त्यो छोरा त मेरो शाहरुख खानभन्दा कम छ र, ओहो हिरो, ओहो ठिक छ ठिक छ बाबु, के चाहियो? ल मलाई त एउटा कति पर्छ बाबु? 2 लाख जति पर्छ। 2 लाख त छैन, ल एक आना जग्गा बेचिदेऊ न, एक आना जग्गा बेचेर 2 लाखको मोटरसाइकल किनिदियो, होइन? अनि त्यो पढा लेखा छ तपाईँहरू जस्तै, आइए बिए एमएस के के भन्छ पास गरेको छ। अनि जब मोटरसाइकल उसको हातमा पर्छ, उसको मन अनि के हुन्छ भने सलमान खान हुन्छ त्यो, होइन? ढाडा मोटरसाइकल त मात्रै भएर त भएन, छालाको ज्याकेट चाहियो, पन्जा चाहियो, क्याप चाहियो, फेरि चाहिँ ब्रान्डको चाहिँ गगल चाहियो, ढ्यारारारा गर्छ। अनि त्यहाँको चाहिँ जहाँ पायो त्यहाँ गाडी रोक्छ, मोटरसाइकल रोक्छ, त्यहाँपछि चाहिँ त्यहाँ एक सिँ सिँ गरेर गफ गर्छ, पछाडि एक लाइन मोटरले टी टी हर्न गरेर आउँछ, त्यो शाहरुख खान सलमान खान के भन्छ, देख्नु भएन एकछिन पक्नुहोस् न उसलाई गाली गर्छ। ऊ अनियमित गर्दैछ तैपनि त्यसलाई आफूले गरेको अनियमितता देख्दैन। जब हामी अहम र जब हामी पैसाको त्योबाट त्यो हेर्छ, त्यो बेलासम्म हामी कुनै कमजोरी देख्दैन। हामीलाई आफू कमजोरी भएको देख्दै देख्दैन, अरू कमजोरी मात्रै थाहा हुन्छ हामीलाई, खालि अरूको कमजोरी मात्रै थाहा हुन्छ। This is the sad paradox of the politics, sad paradox of the perverted social conceptualization. त्यो विकृति हो त्यो, होइन? त्यो जुन बेलासम्म हटाउँदैन त्यो गर्न सक्छ। अब सोच समूहले महिनाको दुईचोटि कहीँ बसेर त्यसले नभन्ने शब्दलाई नकार्ने, राम्रो कुरा गर्ने। अनि के कुरा गर्ने त? यही नागरिकको चाहिँ अभियानको कुरा गर्ने, म नागरिक बन्नु पऱ्यो भन्ने कुरा गर्ने, अरूले मलाई के भन्ला भन्ने कुरा गर्नु पऱ्यो, सफल मात्र होइन असल बन्नुको निम्ति के गर्नु पऱ्यो भन्ने कुरा गर्नु पऱ्यो। अनि कुरा गर्नु पऱ्यो। त्यहाँ मैले जम्मै लेखाएको छ, त्यहाँ के गर्नु, ए त्यो हरिमायाको त्यो के खेतमा त 5 किलोको काउली बन्दो रहेछ, अब उम्रिनु रहेछ। अनि अरूले ओहो कसरी, यसो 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 के कीटनाशक औषध पनि राख्नु पर्ने, के राख्नु, ओहो यो त बडो राम्रो। अनि फेरि अर्कोले भन्छ, अर्को मान्छेले भन्छ, ल लालबाबुको छोरा जग्गा बेचेर अमेरिका गएको थियो, काम केही गर्न सकेन, फर्केर आएर चाहिँ त्यो पोल्ट्री सुरु गरेको 200बाट 200वटा कुखुरा राखेर पोल्ट्री सुरु गरेर 1000वटा भइसक्यो। ओहो हो र, ल ल। So many things that you can spend 1 hour talking about good things, talking about good things. किन सधैँ खुट्टा तान्नु पर्ने, किन सधैँ गाली गर्नुपर्ने, किन सधैँ गुनासो पोखिराख्नु पर्ने? गुनासो पोख्नु, गाली गर्नु भनेको संसारमा सबभन्दा सजिलो मनस्थिति हो। त्यो वास्तवमा एउटा मनोरोगको एउटा चाहिँ त्यो दर्दनाक पक्ष हो, होइन? एउटा इङ्ग्लिसले भन्छ, there is a saying, when you become cynical, cynicism turn into a negativism. Then slowly the negativism turn into pessimism. And when pessimism grow, it will turn into sadism. र अन्तमा गएर त्यो स्याडिजम एउटा म्यासोचिजममा त्यो सुरु हुन्छ। जब हामी छुच्चो हुन्छ नि, छुच्चो हुन्छ नि, जसले पनि गाली गर्नुपर्ने, फुर्ती गरेर गाली गरेर फुर्ती गर्ने, मैले त उसलाई दलक दिइनँ, बुझ्नुभयो, चुप, त्यो त मैले बोल्नु बोल्यो गाली गरेको यस्तो होइन, के गाह्रो कुरा हो र? मैले गाली गरेँ भनेको जब त्यो छुच्चोपनबाट त्यो बढ्दै जान्छ, त्यो नकारात्मक हुन्छ। जब नकारात्मक बढ्छ अनि त्यो निराशावाद हुन्छ। जब निराशावाद हुन्छ त्यो चाहिँ परपीडक हुन्छ। अनि जब परपीडक हुन्छ अनि अन्तमा गएर त्यो मर्ने बेलामा त आत्मपीडक भएर मर्छ। This is a fact. धेरै सोचेको छैन हामी, धेरै विचार गर्दैन। यो विचार त मलाई पनि त्यो पहिले पहिले तपाईँहरूको एजमा आएको थिएन। काम गरौँ, कमाउँ, यो गरौँ, त्यो गरौँ, होइन? बच्चामा खेल्ने सोख, हेलो, बच्चामा खेल्ने सोख, कलेजमा प्रेम गर्ने सोख, होइन? 30 वर्ष नआएपछि चाहिँ काम गर्ने सोख, अनि चाहिँ त्यो गर्ने, अनि सत्य नआएपछि बल्ल बल्ल ज्ञानको त्यो हुन्छ। मलाई ज्ञानको त्यो भएको हुनाले तपाईँहरूलाई म चाहिँ प्लिज निम्र अनुरोध गर्छु, यही चिजहरू भइरहेको हुन्छ। त्यसैले म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि 20जना मान्छे, 20जना साथीभाइहरू महिनाको एकचोटि बस्नुहोस् कहीँ पिकनिक गर्ने ठाउँमा, त्यो रेस्टुरेन्ट त्यो होइन, कहीँ ठाउँमा राम्रो कुरा गर्नुहोस्। You try to find, you have Google, you can Google every beautiful thing in the world, every beautiful thing in the world गुगलमा, होइन? You can search. हाम्रो टाइममा कहाँ थियो र त्यो? You can have Google in the world, you can find the best thing in the world, होइन? You can share the best thing, you can share your knowledge. म आज मेरो जीवन, मैले अर्थपूर्ण जीवन मलाई किन लागिरहेको छु, साँच्चै मैले भनेको म अहिले मर्न पनि डराउँदैन, म अहिले मर्न पनि डराउँदैन, किनकि म मरे पनि तपाईँहरूको कहीँ न कहीँ त युवाहरूको बिचमा म बाँच्छु। एउटा मलाई याद छ, जब म 12 वर्षको केटा थिएँ, जेपी स्कुलमा पढ्ने बेलामा मलाई वासुदेव मार्साब, वासुदेव लुइटेल भन्ने मार्साबले मलाई चाहिँ हामीलाई पशुपतिमा लिएर गएर चाहिँ त्यो के भन्छ यो हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई दर्शन गर्न हामी गयौँ। किनभने त्यो बेला त्यो मर्ने बेला 12 सालको कुरा, त्यो चाहिँ घाटमा थियो, घाट वैद्यले उसलाई मर्मत त्यो गरेर त्यो औषध गरिरहेको थियो। अनि हाम्रो सरले चाहिँ लियो भेट्न जाउँ भेट्न गएँ।
त्यो बेला मैले लक्ष्मीप्रसाद देवकोटाको नाउँ मात्र सुनेको त को भन्ने थाहा, 12 वर्षको के त मलाई के थाहा, थाहा पनि थिएन मलाई। त्यहाँ गएँ, त्यहाँ गएर जाँदाखेरि चाहिँ हामी सबैले नमस्कार गर्दाखेरि त्यो लक्ष्मीप्रसाद देवकोटाले मेरो टाउको चुम्यो, सबै बच्चाहरू टाउको चुम्यो। फर्केर आयो, मलाई थाहा भएन। तर अहिलेसम्म लक्ष्मीप्रसाद देवकोटा स्वर्गीय भएको 65 वर्ष भइसक्यो, तर 65 वर्षमा 65 वर्षसम्म पनि लक्ष्मीप्रसाद देवकोटाको स्पर्श मेरो आत्मामा जागिरहेछ। That is the life after life. जीवन भनेको त्यो हो, जीवन पछिको जीवन भनेको त्यो हो। खानापिनाको निमित्त त त्यति मात्र होइन, जीवन धान्नको निमित्त होइन, जीवन बाँच्नको निमित्त हो। जीवन त सबैले धान्छ, पशुले पनि धान्छ, तर हामी पशुभन्दा फरक छ। हामीले जे जति जानेको छ, डाक्टरले डाक्टरी काम, लयरले लयर काम, शिक्षक के गरेर गएको छ, इभन आफ्टर the retirement पछि पनि हामी आफ्नो क्षमता, आफ्नो योगदान समाजलाई दिइराख्न सकिन्छ। त्यसैले म त भन्छु, सुख दुई किसिमको हुन्छ, दुई किसिमको हुन्छ सुख। एउटा मोज पछिको सुख, एउटा सन्तुष्ट पछिको सुख। मोज पछिको सुख भनेको के हो? तास खेल्ने बेलामा मोज, रक्सी खाने बेलामा मोज, फिल्म हेर्ने बेलामा मोज, गीत गाउने बेलामा मोज, पिकनिक गर्ने बेलामा मोज, ब्रान्डेड लुगा लगाएर चाहिँ ढ्यार मोटरसाइकल चढ्ने बेलामा मोज, त्यो पनि मोज हो, त्यो पनि सोख हो, त्यो पनि सुख हो। तर त्यो सुख क्षणिक सुख, it's very क्षणिक, it's very momentary सुख। तर जब तपाईँ एकम्प्लिसमेन्टबाट, जब तपाईँ एचिभमेन्टबाट, जब तपाईँ जीवनको अर्थपूर्ण जीवनबाट तपाईँले प्राप्त गर्नुभएको चिजबाट जब तपाईँ प्राप्त गर्नुहुन्छ, that सुख is the everlasting सुख। That is the time, होइन? तर जीवनमा समस्याहरू आउँछ। For God sake don't worry, don't worry. त्यो समस्याले तपाईँले चाहिँ व्यवस्थापन गर्न सक्यो भने you can be do lot of work. आजको चाहिँ 27 वर्ष 30 वर्ष पहिले मेरो श्रीमती, पहिलेको श्रीमती र मेरो 18 वर्षको छोरी तपाईँहरूकै एजमा होला, both of them died of cancer. That was in 1987, in 3 months time. 3 महिनाभित्र मेरो श्रीमती पनि क्यान्सरबाट डेथ भयो, मेरो छोरी पनि क्यान्सरबाट डेथ भयो। That was the time I went to one of the most painful ordeal of my life. जीवनमा त्यति दुःख मैले कहिले भोगेकै थिएन, त्यो दुःख। किनभने एउटा बाउलाई आफूले जन्माएको छोरीको लास बोक्नु भनेको सबभन्दा गह्रौँ लास हो। I went through that process, I went, but I was fortunate. किन फर्चुनेट भयो भने I had opportunity to bear that pain. त्यो पीडालाई मैले भोग्न पाएँ र पीडाबाट मैले प्रेरणा जगाएँ। त्यो पीडाबाट प्रेरणा जगाएको कारणले गर्दा आज तपाईँ भरतपुरमा क्यान्सर अस्पताल गर्दाखेरि किन कहाँबाट एउटा चुरोट एक पैसाको अन्तःशुल्कको प्रचार आयो? आउँछ। हाम्रो दिमाग भनेको हेर्नुहोस्, यो दिमाग यसो हेर्दाखेरि चाहिँ आधा किलोभन्दा ठुलो छैन। If you look at your brain, it is not heavier than the half a kilo. तर तपाईँ निकालेर तपाईँ हातमा राख्नुभयो भने तपाईँको हातको साइज जति छ तपाईँको ब्रेन पनि त्यति नै छ। But that brain is deeper than ocean. समुद्रभन्दा गहिरो छ त्यो। र त्यो ब्रेनलाई, त्यो मस्तिष्कलाई हामीले सकारात्मक तरिकाले मन्थन गर्नुभयो भने त्यसैबाट अमृत पनि निस्किन्छ। र जब नकारात्मक दृष्टिकोणले त अर्कालाई खत्तम गर्छ भनेर मन्थन गर्नुभयो भने त्यसमा त्यो पनि विष पनि निस्किन्छ। त्यसैले हामीले भगवान्ले हामीलाई धेरै चिज शक्ति दिएको छ, यो देशलाई गजबको देश बनाएको छ। फर गड सेक तपाईँभित्र कन्फिडेन्स नहटाउनुहोस्। हामी गरिब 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 भनेर हिंसाको लघुताभासले नपर्ने नगर्नुहोस्। मानिस लघुताभासले सताउनु र मानिस हिंसाको बोटले दब्नु भनेको त्योभन्दा ठुलो उपहास अरू केही हुनै सक्दैन। जो मान्छे ग्लानी र लघुताभासको बोझमा दब्छ त्यो मान्छे एक आफूले पनि त्यसले विकास गर्न सक्दैन। त्यसले समाजलाई के विकास गर्ने, त्यसले अरू परिवारलाई के विकास गर्ने। You have to come out from that cocoon of your inferiority complex only when you can mobilize the pain what you have in the power, comparative advantage. त्यसलाई चाहिँ तपाईँले गर्नुभयो भने तपाईँ शक्ति छ। जस्तै चाहिँ यो थुप्रै तपाईँ यो विचार नगर्नुहोस् कि सबै सफल मान्छे तपाईँको धनीका छोराहरू हुन्छन्, यो होइन। That is wrong. अरू देशको कुरा छोड्नुहोस्, अरू देशमा पनि तपाईँको चाहिँ त्यो अम्बानीदेखि लिएर चाहिँ तपाईँको चाहिँ त्यो सबै लिएर सबैको कुरा गर्नुहोस्, they all grew from the grassroot. धनीको छोरा केही पनि भन्ने, धनी नेपालमा मात्र होइन, अरू संसारमा पनि 3 पुस्ता यो लिगेसी गया हुँदैन। बाजेले कमाउँछ, बाउले खर्च गर्छ।
किन त्यो बाजे र बाउ, हामी आफै पनि नागरिक छैन, हामी कमजोर नागरिक, हामी सब छोराछोरीलाई सबै थोक दिन चाहन्छौँ, सुख दिन चाहन्छौँ, सबै थोक दिन चाहन्छौँ, प्रेम दिन चाहन्छौँ। But he never realize that Prem is अन्धा प्रेम। अन्धा प्रेमले त्यो कहिले पनि त्यो that was slow poison. What he is giving to his children is slow poison. त्यसैले त्यो अपुगलाई दिनु पर्यो। No, you have to do it only when you can get it. That's one of reason. चाहे तपाईँको राजनीतिक कुरा छोड्नुहोस्, डाक्टर बाबुराम भट्टराई कहाँबाट आयो? He is political जसोसुकै भए पनि he became a prime minister. त्यो कहाँबाट आयो? प्रचण्ड कहाँबाट आयो? त्यो हाम्रो त्यो अहिले यो शेरबहादुर देउवा भन्ने मान्छे कहाँबाट आयो? कहाँबाट आयो यिनीहरू? डाक्टर भगवान कोइराला कहाँबाट आयो? डाक्टर सन्दुक रुइत कहाँबाट आयो? ती सब गाउँको स्कुलबाट आएको। तपाईँहरू धेरै भाग्यमानी, यस्तो राम्रो स्कुलमा पढ्न पाइयो त्यो। तर तपाईँ बन्ने हो भने त्यही ठाउँबाट बन्छ तपाईँ। सङ्घर्ष हो, सर्भाइभल is the future, सङ्घर्ष, struggle. That's what I think. मैले जीवनमा मैले यो म कुनै तपाईँ हेर्नुहोस्, तपाईँ यो नहो कर्ण शाक्य भन्ने मान्छेले खुब भाषण शासन गरेर हिँड्छ भनेर नभन्नुहोस्, होइन? म कुनै ज्ञानी होइन, म कुनै दीपक चोपडा पनि होइन, म कुनै त्यो ठुल्ठुलो ज्ञान दिन सक्ने मान्छे पनि होइन। म यो आम मान्छे हो, काम गरी खाने मान्छे, आम मान्छे हो। र मैले जिन्दगीमा धेरै भुल गरेको छु, गर्छु पनि होला र भोलि गर्दिनँ भनेर म भन्न पनि सक्दैन। म आदर्शवान पनि होइन, म नैतिकवान पनि होइन, म निस्वार्थी मान्छे पनि होइन, म स्वार्थी छ। तर कस्तो स्वार्थ? त्यो स्वार्थ म जब मेरो स्वार्थ परिपूर्ति गरेको बेला अर्को स्वार्थलाई म कुल्चिँदैन। आज म गर्वसाथ होइन, असनमा हुर्केको एउटा केटा म। असनमा 12 वर्षसम्म त मैले पर्वती कुरा नै गर्न जानेको छैन। हाम्रो भाषामा त र त भन्ने नै हुँदैन। हाम्रो समय एउटा त हुन्छ, त भनेपछि सक्यो, थ एउटा हुन्छ, थ भनेपछि सक्यो। तपाईँलाई त त भनेपछि मेरो कानमा त मात्रै सुन्छु, होइन? ह्रस्व दीर्घ मलाई आउँदैन, साहित्य मलाई आउँदैन। तर बिलिभ मी, आज कर्ण शाक्यले लेखेको किताब became one of fastest selling book in the history of Nepal. तपाईँभित्र शक्ति छ, हामीभित्र शक्ति छ, तर हामी त्यसलाई खोतल्न चाहन्न। हामी सधैँ अरूलाई मूल्याङ्कन गर्छौँ, हामी अरूलाई जोख्न चाहन्छौँ, हामी अरूलाई मूल्याङ्कन गर्न जोख्न चाहन्छौँ, तौल्न चाहन्छौँ, तर आफ्नो शक्ति आफूलाई थाहा छैन। जुन बेला तपाईँलाई आफ्नो शक्ति थाहा हुन्छ, अनि त्यो बेला तपाईँ हेर्नुहोस्, you can be a successful man. There is success hiding somewhere in your heart. Try to find it out, try to bring it out. होइन, you are still going through a process of the life प्रोसेसमा। त्यसैले म भन्न पनि मेरो लामो पनि बोलिदिएँ मैले, होइन त्यो। तर चाहिँ म यहाँ सबैलाई आज म गुरुहरूलाई भेट्न आएको होइन, साँच्चै। I just came to you to meet you, to see you. If anybody of you, कोही पनि मान्छे, if you want to do new entrepreneurship, my door is open for you. मैले आफूले भोगेको कुरा तपाईँहरूलाई सेयर गर्छु। मानिसले जिन्दगीमा भुल गरेर मात्र सिक्ने हो, होइन? यो भाषण सिकिँदैन। जतिसुकै भाषण गरे पनि त्यो भाषण एउटा कानबाट आउँछ, अर्को कानबाट सुन्छ। यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भने हामी टेलिभिजन हेर्दैन। अहिले नेपालमा, अहिले इन्डियामा 1000जनाभन्दा बढी गुरुहरू छ। गुरु भनेको त व्यापार भइसक्यो। कति सुन्ने? आँखा चिम्लेर गीत सुने जस्तो यसो यसो गरेर ध्यान गरेको सक्यो, अनि पछि फेरि त्यही नकारात्मक काम गरिहाल्छ उसले, होइन? तर एकचोटि तपाईँले धोका खानुहोस्, एकचोटि तपाईँले भुल गर्नुहोस्, त्यो धोकाबाट सिक्नुहोस्, you will never repeat the mistake, and that's a life. And thank you once again for giving me this wonderful opportunity to talk about you. And I wish you all the best. I really wish you all the best. You can go through one day. आज भर्खर एउटा बहिनी के अन्जु भने जस्तै, there are lots of people that you are equally capable. I tell you, you guys are equally capable. अघि भर्खर मैले एउटा त्यहाँ एउटा दुईवटा नाच गऱ्यो। Believe me, the two नाच, the dance was so beautifully choreographed, होइन? एउटा बहिनी अग्लो 6 फुट छ क्या अर्को बहिनी 5 फुट 4 इन्ची, अहिले पनि चाहिँ मिस नेपाल गरेर उसले नै जित्छ, होइन? को बहिनी कहाँ, where are you? You are such a beautiful lady, होइन? This college has, अनि सबभन्दा मलाई खुसी के लाग्यो भने आज वुमेन पावर देखेँ मैले। You have a woman power.
So many ladies, so many women are here, होइन? जुन देशलाई कसले जान्छ थाहा छ? जुन देशमा सिइओ वुमेन हुन्छ त्यो देश सभ्य भयो भन्ने कुरा थाहा हुन्छ। And thank you.